त केही छैन यसमा कन्टेन्ट हुनुपर्ने सोध्ने खालको होइन। यो व्याख्या गर्ने चाहिँ समितिलाई हुनेछ अधिकार भन्ने कुराहरू गरेछ यसले, त्यस्तो धेरै इम्पोर्टेन्स मानिँदैन साथीहरू, यसलाई अगाडि बढाउँछौँ। अब यहाँनिर हेरौँ, यो प्राधिकरणको सङ्गठन संरचना तथा दरबन्दीको कुरा एकचोटि हेर्नु होला होइन। यसमा चाहिँ यो दरबन्दी आवश्यक भएको खण्डमा चाहिँ यसरी दरबन्दमा सिर्जना गर्नको निम्ति माग फारम भरेर जनसंसाधन ह्युमन रिसोर्स डिपार्टमेन्टमा चाहिँ पठाउने कुरा गरेछ यसले। अब प्राधिकरण अन्तर्गत आयोजनाका लागि अस्थायी दरबन्दी आवश्यक भएको खण्डमा सम्बन्धित विभागीय प्रमुखको सिफारिस सहित जनसंसाधन विभागमा पठाउनु पर्नेछ। जनसाधन विभागले चाहिँ अध्ययन गरेर अस्थायी दरबन्दी आवश्यक भएको खण्डमा सिफारिस गर्नेछ। सो यो पनि अलिकति हेर्नु। हजुर हजुर, दरबन्दी भनेको भ्याकेन्सी है त, दरबन्दी भनेको भ्याकेन्सी हो। अर्को पद सिर्जना, उपयोग र खारेजी भनेछ होइन। यसमा धेरै त्यस्तो धेरै नलाग्नु होला। पदको सिर्जना गराउनको लागि उनीहरूले चाहिँ खाली भएको खण्डमा त्यसरी पदको सिर्जना गर्छ होइन। एक कार्यालयको लागि सिर्जना भएको पद अर्को कार्यालय प्रयोग गरिने छैन, त्यति छैन, त्यति छैन,
यो पदपूर्ति समिति टेम्पोररी हुन्छ कि पर्मानेन्ट हुन्छ सर?
पर्मानेन्ट हुन्छ, पर्मानेन्ट हुन्छ। पदको कार्य अब कर्मचारी परिवर्तन हुन सक्ने भयो होइन, तर त्यहाँबाट जुन जुन स्लटबाट मान्छे राख्छ नि त्यो त्यसै हुन्छ।
एचआर अन्तर्गतकै भयो।
भोलि तपाईँले राखेको छ पदपूर्ति समितिमा, तर तपाईँको ठाउँ जुन पोस्ट हो नि, पद हो नि, त्यो पद अर्को मान्छे त्यही पदमा आउने हो नि त, त्यो पदमा चाहिँ
मानव विभाग हो नि, मानव विभाग
मानव संसाधन
त्यही मान्छे बस्छ।
मानव संसाधन विभागको अन्तर्गत
हो। अब अर्को हेरौँ है त, यो यति स्किप गर्नु साथीहरू, खासै त्यसमा छैन खासै होइन।
मानव
के?
1 देखि 5 तहसम्मको अधिक स्तर हुनेछ भन्ने हेर्नु त, 1 देखि 5 तहमा सहायक स्तर भन्छ, 6 देखि 12 तहसम्मलाई अधिक स्तर हुनेछ भनेर भनेछ, त्यस्तो खासै छैन। अब यो अलिकति उसमा चाहिँ सोध्थ्यो यो पदपूर्तिको, यो तपाईँहरूलाई कसरी सोध्छ त मलाई थाहा छैन, तर एमसिक्यू हुँदाखेरि चाहिँ सोध्थ्यो कि पहिला चाहिँ।
यो पनि प्रायः सोधिरहेको छ सर।
अब अहिले कसरी सोध्थ्यो भन्दाखेरि खुला प्रतियोगिताद्वारा तपाईँले दिन आँटेको पद पाँचौँ तहको छ भने त्यसमा चाहिँ कति प्रतिशत चाहिँ व्यक्ति फिलअप गरिन्छ भनेर क्वेसन सोध्थ्यो है त।
खुलाबाट
त्यसमा जस्तो 60% छ नि यसमा। प्राधिकरणको रिक्त प्रशासन र प्राविधिक तहको
पाँचौँ
पाँचमा त 60।
पदको स्थायी पूर्ति दिए बमोजिम हुनेछ।
60, 70, 67।
मलाई के लागिरहेको थियो भन्दाखेरि विद्युत प्राधिकरणमा पनि प्रशासकीय अधिकृत 6 तहमा राख्छ कि जस्तो लाग्थ्यो, तर होइन है, 7 तहमा खुलाउँछ होइन तपाईँहरूको भ्याकेन्सी।
त्यो त एक प्र्याक्टिकल्ली हुन्छ नि,
6 त सिधै आन्तरिकबाट गयो।
हो, 6 तह छ ध्यान, किनभने यो अरू संस्थानमा हेर्नुहुन्छ भने फेरि त्यो छैन, 6बाट छ।
ब्याङ्कहरूमा तिनीहरूमा त 6मा अधिकृतै भनेर राख्छ।
होइन कि त एकमा
हो हो।
त एक हुन्छ नि, हुनु त हुन्छ नि प्र्याक्टिकली।
बढुवा गरेर
ए सुन्नु, अहिले एकछिन न साथी, 1 त 2 त 3 त 4 त चाहिँ खुला भ्याकेन्सीलाई हटाइदिइसक्यो। पहिला चाहिँ थियो, 3 तह पनि थियो, 4 तह पनि थियो।
मतलब खुलाले गर्न दिन पाउँछ, तिनीहरूमा खुलाले दिन पाउँछ 1 2 3 4।
हजुर, ए अँ पाउँदैन, 1 2 3 4 मा खुला प्रतियोगिता हुँदैन है त।
तल तबाट प्रमोसन गर्ने।
तल्लो त अब अहिले
अस्ति
त्यो पछि त्यो पनि हट्छ होला क्या पछि।
हेर्नु न, यो हटिसक्यो, एक त हट्यो नि।
ए
अब एक तमा जति पनि कर्मचारी छन् नि तिनको बढुवा मात्रै गरिने भयो होइन।
अब त्यो 2 पनि हट्छ, 3 त्यो दुईमा गए
एक तह नै छैन प्र्याक्टिकली अहिले।
अब यसलाई के गर्छ भने अब आउटसोर्सिङबाट मान्छे ल्याउँछ कि
ए
करारमा काम गराउने
करारहरूमा कर्मचारी कार्यालय सहयोगी भनेर करार भनेर
ए
लो लेभलको भयो नि त।
स्थायी दरबन्दी राख्थ्यो त्यसलाई, अब हटाइरहेको छ कि पहिला चाहिँ
ए एक र दुईमा रहन्छ त।
तर 4देखि सहायक भन्ने होइन त,
4 तहमा चाहिँ 4 तहमा पनि खुला प्रतियोगिता छैन, सहायक
सहायक र द्वितीय
अहिले
द्वितीय भन्थ्यो। पाँचौँ तहमा हेर्नु भने खुला प्रतियोगिता छ एकैचोटि 60%को दरले, सातौँ तहमा 70% छ भने 8 तहमा गइसके पछाडि अहिले 9 तहमा पनि खुला प्रतियोगिता हटाइदियो है।
ए
8मा त त्यो अब वर्क 8देखि चाहिँ वर्क एक्सपिरियन्सहरू माग्छ।
पहिला 9 तहमा पनि थियो, 8 तहको लागि चाहिँ तपाईँ 5 वर्ष काम गरेको हुनुपर्छ
सरकारी निकायमा काम गरेको 5 वर्ष कार्य
5 वर्ष न्यूनतम
है त, मास्टर्स पनि हुनुपर्छ है त।
मास्टर प्लस 5 वर्ष।
हेर्नु त, यो विनियमावली प्रारम्भ हुन बखत 1 देखि 4 तहसम्म काम गरेका सबै समूह उपसमूहको कम्प्युटर अपरेसन सबै प्राविधिक सेवाहरूको चाहिँ पदपूर्ति गरिने छैन भनेर लेखिएको छ कि है त।
खुलाबाट भयो।
करार निर्देशिका बमोजिम करार सेवा मार्फत गराउन सकिन्छ 1 देखि त मैले भने। अब यो अलिकति यो थोरै 11 नम्बरको कुरा हेरौँ। 11 नम्बरको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको महिलाको 33% समावेश त यो पनि जिकेमा के अरे एमसिक्यूमा सोध्यो, महिलाको कति प्रतिशत, आदिवासी जनजाति कति, अनि मधेसी कति र दलित अपाङ्ग र पिछडिएको क्षेत्रबाट कति कति प्रतिशत भन्ने कुरा सोध्थ्यो होइन। तपाईँहरूलाई चाहिँ यसमा चाहिँ सोध्ने कुरा भएन।
4 5 9 22 27
अनि यता हेर्नु त खुला प्रतियोगिता हुन्छ, आन्तरिक प्रतियोगिता हुन्छ, कार्यक्षमता मूल्याङ्कन हुन्छ, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुन्छ कि है त। यसरी चाहिँ
खुला प्रतियोगिता अर्को प्रतियोगिता
हो, खुला भयो, आन्तरिक भयो, कार्यक्षमताको मूल्याङ्कन भयो र ज्येष्ठता तथा र कार्य सम्पादन मूल्याङ्कन भयो। यसरी चाहिँ त्यसको बढुवा गरिन्छ है त।
त्यो भनेपछि
भने पछाडि खुला भनेको तपाईँ ओपन कम्पिटिसन भयो, आन्तरिक भनेको तिनीहरूको त्यहाँ भित्रपट्टिको मान्छेहरूको कम्पिटिसन भयो।
तल्लो तहकोले माथिल्लो तहमा जाने प्रतियोगिता।
कार्यक्षमता मूल्याङ्कन भनेको तपाईँहरूले गर्ने कति पर्फर्मेन्स गर्न सक्नुहुन्छ त्यहाँ होइन, त्यो कुरा भयो।
काम गरेको
ज्येष्ठता र कार्यसम्पादन मूल्याङ्कन भनेको यो उमेर जुन सिनियरिटी के सिनियरिटीको आधारमा बढुवा हुने कुरा हो।
सिनियर र कति काम गर्छ भन्ने सर, लाइक त्यो 60% छ नि, बाँकी 40% चाहिँ लाइक के हो नि?
बाँकी 40 यताबाट 10 10 20
10 10 20 40।
ए ए
है त, टोटल होलमा चाहिँ 100, बुझ्नुभयो नि। जस्तो यता 70 छ भने 7 तहमा यो 70बाट छ, 10 चाहिँ आन्तरिकबाट पदपूर्ति गरिन्छ, 10 चाहिँ कार्यक्षमता मूल्याङ्कन र 10 चाहिँ ज्येष्ठता।
त्यसो भन्दा लाइक जो मान्छे त्यस तहसम्म पुगेको छ त्यसलाई सेभेनमा पुग्न चाहिँ एकदमै गाह्रो हुने रहेछ, 3% मात्रै चान्स।
होइन नि, उसलाई त झन् बढी चान्स भयो।
धेरै सर, धेरै चान्स
ल हेर्नु है कसरी छ, जो मान्छे छैटौँ तहमा पुगेको छ र उसको क्वालिफिकेसन 7 तहको लागि छ भने उसले यो 70%मा पनि भेट्न पायो, इन्टरनलमा पनि उसले भेट्न पायो।
आन्तरिकमा पनि पायो।
इन्टरनलमा त क्वालिफिकेसन चाहिँदैन है।
छैन।
अनि इम्पोर्टेन्ट भनेको पदपूर्ति समिति हो है। एकैचोटि पदपूर्ति समिति चाहिँ कसरी गठन हुन्छ अथवा को को हुन्छन् भन्दाखेरि मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको प्रशासन हेर्ने उपकार्यकारी निर्देशक चाहिँ अध्यक्ष हुन्छ, 16 नम्बर दफामा छ।
समिति
एकछिन
प्रतिनिधि लोकसेवा आयोगको सहसचिव स्तर चाहिँ त्यसमा हुन्छ, मन्त्रालयको सहसचिव स्तरको पनि त्यही सदस्य हुन्छ भने समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विज्ञ एकजना हुन्छ, सदस्य हुन्छ। पदपूर्ति विभागको निर्देशक चाहिँ सदस्य सचिव हुन्छ।
कति सदस्य भन्नुभयो? 3 4 5 6।
सदस्य चाहिँ 1 2 3 4 5 जना हुने भयो।
यो प्रतिनिधि मन्त्रालय सदस्य स्तरको भनेको छ भने त्यो ऊर्जा मन्त्रालयकै हुन्छ कि सर अरू पनि राखेको छ? त्यो मन्त्रालय मात्र भनेर होइन
मन्त्रालय भन्ने बित्तिकै हामीले ऊर्जा मन्त्रालय बुझ्नु पर्छ यसमा।
हो। मुख्य प्रशासनिक अधिकृत वा निजले तोकेका प्रशासन हेर्ने उपकार्यकारी निर्देशक अध्यक्ष हुन्छ।
त्यो चाहिँ प्राधिकरणकै भयो।
कहाँनिर कुरा गर्छु?
कको चाहिँ
यो कको हो, प्राधिकरणकै भयो होइन।
लोकसेवा आयोगको एउटा सचिव स्तरको हुन्छन्, एउटा मन्त्रालयको हुन्छन्, एउटा चाहिँ विज्ञ हुन्छन्, एउटा चाहिँ पद्धति
हो हो हो, ठिकै हुन्छ। तपाईँहरूलाई इन्टरभ्यू लिने टिमै हो कि है।
ए
अब यसको चाहिँ यिनीहरूको बैठक पनि बसिरहेको हुन्छ बेला बेलामा है, आवश्यकता अनुसार बैठक बसेको हुन्छ। पदपूर्ति समितिको सदस्य एवं निजको विज्ञता नाताभित्रको सम्भावित उम्मेदवार भएमा पदपूर्ति समितिमा हुनु हुँदैन है। कोही व्यक्ति चाहिँ नाता तपाईँ चाहिँ उम्मेदवार हुनुहुन्छ भने त्यो बिचमा बस्न पाउनु हुँदैन।
त्यो भित्र बस्नु पाउँदैन।
बुझिराख्नु भएको छ नि? ओके, यो चाहिँ पदपूर्ति समितिको काम कर्तव्य र अधिकार, यो पनि इम्पोर्टेन्ट भयो। यसको चाहिँ काम कर्तव्य अधिकार के हुन्छ भन्ने कुरा छ होइन। जस्तो आयोगसँग समन्वय गरी प्राधिकरणको सेवामा रिक्त रहेको पदपूर्ति गर्न लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने कुराहरू। अर्को प्राधिकरणको सेवामा रिक्त यो हाइलाइट गर्नु होला है, यो इम्पोर्टेन्ट छ अलिकति। यो पदपूर्ति समितिको काम गर्नु। हजुर, ए ओके, यता सुन्नु है। नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनयावली अनुसार पदपूर्ति समितिको गठन कसरी गरिन्छ, कसरी गरिएको हुन्छ भनेर क्वेसन सोध्नु। त्यो हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको कर्मचारी विद्यमान कर्मचारी सेवा शर्त विनयावली अनुसार पदपूर्ति समितिको गठन न्याय एवं यो क्वेसन पनि
हामीले फर्स्ट पोइन्ट हेऱ्यौँ
अरू
भयो। ओके, यो क्वेसन हेर्नु होला यसमा मैले ल ल अब एकचोटि यो 19 नम्बर दफा हेरौँ त, यो पनि अलिकति इम्पोर्टेन्ट छ।
अब जस्तै एउटा नेपाली एउटा इङ्ग्लिस लेख्न मिलेन बुदामा के, विभिन्न इङ्ग्लिस अनि राख्न मिल्छ
प्रतियोगिताको किसिम र छनौट भन्छ कि कस्तो कस्तो खालको चाहिँ इक्जामहरू लिन्छ। जस्तै एउटा चाहिँ यो लोकसेवा आयोगले लिने रिटर्न पेपर भइहाल्यो, अर्को अन्तर्वार्ता हुन्छ साथीहरू, अर्को यो अन्य तरिकामा चाहिँ यो कम्प्युटरको चाहिँ टाइपिङहरू गर्ने कुराहरू भए।
प्रयोगात्मक
अब अलिकति माथि लेभलमा जानुहुन्छ भने फेरि 8 9 त 10 ततिर चाहिँ जानुहुन्छ भने फेरि त्यहाँनिर यो सिनारियो अथवा प्रब्लम सल्भिङको लागि उनीहरूले चाहिँ सर्टेन केस एनालाइसिस स्टडिजहरू गरेर त्यसको सोल्युसनहरू निकाल्ने कुराहरू त्यो चाहिँ पर्छ है त।
केस
उपसचिव सहसचिवको केसमा पनि इन बास्केट एक्सर्साइज भन्ने हुन्छ क्या, त्यस्तो खालको प्रब्लमहरू दिएर आउँछ। मानिलिउँ तपाईँ कुनै ठाउँको चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँको ठाउँमा चाहिँ आगो लागि भयो भने तत्काल के गर्नुहुन्छ, त्यस्ता खालको चाहिँ त्यो लेभलमा क्वेसन सोधिरहेको हुन्छ होइन। त्यो चाहिँ विभिन्न खालको इक्जामहरू चाहिँ छनौट गर्ने प्रचलन छ होइन। अब खुला आन्तरिक प्रतियोगिता चाहिँ यो आयोगबाट सञ्चालन हुनेछ, तपाईँले बुझिहाल्नुहुन्छ सर र पढ्दाखेरि होइन, खासै त्यस्तो केही छैन यसमा। यो पढ्न फेरि मजा पनि छ कि अरू एक्टभन्दा, किनभने ठ्याक्कै आफूले काम गर्ने कुरा हुन्छ यसमा।
अथवा प्याकिङ गर्दाखेरि पनि अलिकति हेभी आउँछ नि।
हो, जस्तो के के छ त यसमा होइन, किन फर्म भर्ने त होइन भन्ने कुरा छ।
म किन फर्म भरिरहेको छु भन्ने
जस्तो आवश्यक न्यूनतम योग्यताको कुरा हेर्नुहुन्छ भने क 8 9 त र 10 तको खुला प्रतियोगिता पदपूर्ति हुने उम्मेदवार हुन नेपाल सरकार वा नेपाल सरकारको समितिमा रहेको सङ्गठित संस्था वा नेपाल सरकारले मान्यता दिएको संस्था र संस्थान तथा अन्तर्राष्ट्रिय संस्था वा प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थामा अधिक स्तरको पदमा अनुसूची 7 मा तोकिएको बमोजिम अवधिको कार्य हुनु भएको हुनुपर्नेछ, तर प्रति घन्टा 40 प्रति हप्ता 40 घन्टाभन्दा कम काम गरेको अनुभवलाई सो प्राधिकरणलाई गणना गरिने छैन भनेर लेखेको छ।
पार्ट टाइम टाइपको।
पार्ट लागि अयोग्यता है त, अयोग्यता यो चाहिँ इम्पोर्टेन्ट छ। उम्मेदवार हुनु कस्तो कस्तो व्यक्तिहरू चाहिँ उम्मेदवार हुन अयोग्य छन् भन्दाखेरि जस्तो मानिलिउँ कोही व्यक्ति चाहिँ सहायक स्तर छ भने 18 वर्ष पुरा भएको हुनु पर्यो होइन, उमेरको कुरामा योग्यताको कुरा गरे एउटा होइन, अथवा 40 वर्ष पुरा भइसकेको व्यक्तिहरू होइन, महिलाको हकमा अथवा यो अपाङ्गता भएको व्यक्तिको हकमा।
विज्ञापनमै
अनि 8 तह माथिकोमा चाहिँ 40 वर्ष उमेर पुरा भइसकेको पनि अयोग्य छ, 40 वर्षभित्रमा निकाल्नुपर्छ तपाईँलाई 8 तहभन्दा माथिको लागि। स्थायी कर्मचारी छ भने त्यसमा उमेर लाग्दैन, छिरिसके पछाडि लाग्दैन। नेपाल सरकार वा कुनै सङ्गठित संस्था प्राधिकरण
सर 8 तहको लागि पनि 40 वर्ष
कट्नु भएन।
खुलामा कट्नु भएन, 40 वर्षसम्म मात्रै तपाईँ 8 तहको उम्मेदवार हुन
खुलामा कट्नु भयो भने
तपाईँ टेलिकममा 5 वर्ष काम गर्नुभयो, त्यो गर्दाखेरि 41 भयो भने दिनु पाउनु भएन क्या।
पाउनु हो। तर समान तहमा दिन चाहिँ पाइन्छ है फेरि यतातिर, मतलब एउटा संस्था अर्को संस्थामा
त्यो त सेम संस्थामा त मरुन्जेलसम्म पायो, मरुन्जेल भने मरुन्जेल
होइन। मैले भनेको समान तह भनेको जस्तो उहाँ यदि टेलिकममा 7 तह हुनुहुन्छ भने विद्युत प्राधिकरणमा 7 तह दिन पाउनुहुन्छ कि, अनि 40 नकटिन्जेल होइन, 40 कहाँ, 7 तहलाई त 35 नि,
40 कटे पनि त्यही भन्नु, 35 नि,
35 हो भने उमेर हाल्नु
8 तहलाई पो 40 को कुरा गरेको त,
8
35 कटे पनि दिन पायो,
बुझ्नु भएन? 7 तह यता हुनुहुन्छ भने उता 7 तह पनि दिन पाउनुभयो भन्न खोजेको कि समान तह भनेको मैले,
समान तहको लागि दिनु पर्छ।
त्यो त त्योभन्दा कममा पनि पायो नि त पाउन त।
कममा त अभियसली पाइन्छ।
त्योभन्दा तहमा पनि पाएको छ है त। अब उता निजामत
उताको भएन, त्यो त 7 जस्तै 7 टेलिकममा छ भने 7 दिनको लागि क्वालिफिकेसन चाहियो नि त, टेलिकमसँग त मतलबै भएन नि।
बुझेँ मैले, के अरे क्वालिफिकेसन भनेको त्यही ब्याचलर होला, मास्टर 7 तला मास्टर कहाँ पाइन्छ?
मास्टर
हामीलाई मास्टरै हो नि,
ए हो र,
मास्टरहरू
मास्टर
प्राइभेटले गर्दा तपाईँहरू कम हुन्छ नि, कम्प्युटर इन्जिनियरको लागि तपाईँहरू कम हुन्छ नि।
तपाईँ कुन हो? ए कम्प्युटर इन्जिनियर हो। ए ल ओके ओके ल, तपाईँहरूको
के मैले यहीँ आएर त नि मलाई जिरो थाहा छ कि त्यसको बारेमा।
ए ओके ओके
त्यो सकिँदैन सर, म त आज
टाउकै दुख्यो।
मास्क लाउनु पढ्नु त पर्छ।
मास्टर छैन
पढ्न त पढ्नु
तर किन हामीलाई अर्को कोठा छैन कि क्या हो?
अर्को कुरा जति पनि छ खै हामीलाई किन यहाँ हालेको,
पढ्यो
ओके
यसो भन्नु न, अरू कोठामा राख्नुहुन्छ बनायो त्यो भन्नु लास्टै गनायो।
डिस्ट्र्याक्ट हुन्छ क्या।
विज्ञापनको प्रकाशनको कुरा गरौँ होइन। अब यो विज्ञापन प्रकाशन गर्नको निम्ति चाहिँ यस्तो खालको चाहिँ विवरणहरू खुलाएर विज्ञापन प्रकाशन गरिएको हुन्छ गोरखापत्रमा है त। यो पनि त्यस्तो धेरै इम्पोर्टेन्ट छैन।
यता यो रुममा जाने भन्नुपर्छ।
कुनमा? ओके
वाइट छ नि एकदम
नाली।
हजुर, सुनिरहेको छु सर।
ल ओके ओके भइहाल्यो। अब धेरै टाइम नदिउँ यसलाई होइन, यो खासै त्यस्तो गाह्रो पनि छैन, तपाईँहरूले यसो हेर्दा नि बुझिहाल्नुहुन्छ। यो अन्तर्वार्ता लिन्छ के त्यहाँनिर अन्तर्वार्ता लिने कुराहरू भयो होइन। कोही मान्छे चिन्जानको छ भने उसलाई चाहिँ दिन पाइँदैन भन्ने कुरा हुन्छ। सुरुमा अन्तर्वार्ता समितिको सदस्यले प्रश्न सोद्धाखेरि चाहिँ अन्य व्यक्तिले चाहिँ जवाफ दिएर बस्नु के यस्तो के त्यसको जवाफबारे अन्य सदस्यले समेत ध्यान दिएर सुन्नुपर्छ भन्छ। अब यो कुराहरू सोधिन्छ, स्तर समान स्तरका क्वेसन सोधिन्छ एउटालाई र अर्कोलाई होइन। अनि प्रश्न सुरु गर्दा कसरी गर्ने भन्ने कुरा उनीहरू आफै बिचमा सल्लाह गरेर बसेको हुन्छन् भने एकअर्कामा चाहिँ
यो जुन
चर्चा नगर्ने भन्ने हुन्छ।
समिति हुन्छ नि सर, पर्यटन परिसर अन्तर्गत व्यवस्थाहरू
27मा कुन चाहिँ यो
त्यो समिति हुन्छ नि, 27कै हो, 27कै हो।
हजुर त्यो अन्तर्वार्ता लिँदा ध्यान दिनुपर्ने कुराहरू त कहिले सोध्दैन क्या तपाईँहरूलाई।
त्यही भन्न खोजेँ क्या, सोध्दैन।
यो अधिकृत स्तरको कर्मचारीलाई अन्तर्वार्ता दिँदा के ध्यान दिनुपर्छ भने सोध्ने कुरा होइन नि त।
त्यही त।
तपाईँहरूलाई अहिले यो अग्रिम छुट भनेको कस्तो भने कोही मान्छे विदेश सिदेश गए इक्जाम सिक्जाम दिए उनीहरूले अथवा कोहीको काबु बाहिर कोही परिस्थिति पऱ्यो भन्छ होइन, जस्तो क्रियाहरू बस्नुपर्ने हुन्छ अथवा केही हुन्छ भने त्यस्तो अवस्थामा उनीहरूले यसरी निवेदन दिन सक्छन् होइन।
त्यो राम्रो पाइयो
निवेदन दिएर चाहिँ अग्रिम अन्तर्वार्ता लिन सक्ने व्यवस्था गरेको छ। मानसिक कारण भनेको त्यस्तो हो होइन। अनि काबु बाहिरको परिस्थिति परेमा प्राधिकरण वा सरकारी कामको कारणबाट चाहिँ उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा अथवा अन्तर्वार्तामा उपस्थित हुन नसक्ने गरी आकस्मिक बिरामी परेको खण्डमा चाहिँ त्यो व्यक्तिको चाहिँ अन्तर्वार्ता कि त अगाडि लिने अथवा पछाडि अथवा छुट्न गएकोमा खण्डमा चाहिँ पछाडि लिन्छ।
फेरि भयो
त्यो हुँदाखेरि चाहिँ तपाईँको रिजल्ट आउन ढिला हुन्छ कि यस्तो केसहरूमा है त। योग्यताक्रम तथा सिफारिसको कुरा गरेछ होइन, कसरी चाहिँ उनीहरू सिफारिस हुन्छन्, योग्यताक्रम कसरी आउँछ भन्दाखेरि यो पुरै जोड्छ कि लिखित परीक्षाको अङ्क जोड्छ, अन्तर्वार्तामा आउँछ होइन।
यस्तो अन्तर्वार्ता याद मात्रै पर्छ।
यो यस्तो कुराहरू तपाईँलाई आइहाल्छ है त, यो ठुलो कुरा होइन। अफिसर लेभलको हामी छौँ सबैजना, त्यसबाट यो खासै छैन त्यस्तो गाह्रो। यो प्रतीक्षा सूची भनेको कस्तो हो भने वैकल्पिक होला कि होइन, उनीहरूलाई चाहिँ वैकल्पिक उम्मेदवारको रूपमा प्रतीक्षा सूचीमा समावेश गरिनेछ भन्ने कुरा गर्यो। अब गोप्य भनेको अभिलेखहरू चाहिँ गोप्य राख्ने कुरा गर्यो है त, त्यसबाट खासै त्यस्तो इम्पोर्टेन्ट छैन। नियुक्ति तथा पदस्थापना, त्यो गर्दाखेरि निरोधिताको चाहिँ प्रमाणपत्र पेस गर्नुपर्छ होइन, नियुक्ति दिन्छ उसलाई।
पुरुषलाई 6, पुरुषलाई 1 वर्ष, महिलालाई 6 महिना।
हो हो होइन,
सबै ठाउँमा त्यही हो।
अब निरोगिताको प्रमाणपत्र दिने हो भने
हो है त। यसरी चाहिँ उनीहरूलाई सबभन्दा पहिला के गरिन्छ, निरोगिता प्रमाणपत्र दिइसकेपछि नियुक्ति दिइन्छ होइन। नियुक्ति दिनलाई सूचना प्रकाशन गरिएको हुन्छ। त्यो सूचना प्रकाशन गरेको भित्र चाहिँ उसलाई नियुक्ति लिन जानुपर्ने हुन्छ। त्यसरी नियुक्ति लिन नगएको कन्डिसनमा फेरि वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस गरिन्छ है त। त्यो वैकल्पिक उम्मेदवार पूर्तिमा बन्देज होइन, अन्य अन्य मेथडबाट भनेको अन्य मेथडबाट छड्के प्रवेशहरू गराएर गरेको हुन्छ नि, त्यस्तो खालको चाहिँ पदपूर्ति गर्न बन्देज गरिएको छ भन्ने कुरा गर्यो।
भनेपछि टाइम हुन्छ नि सर,
करारमा नियुक्ति होइन, कुनै तत्काल विशेषज्ञ पदहरूको निम्ति अथवा कार्यालय सहयोगी, सरकारी चालकहरू, सवारी चालकहरू, बगैँचे माली जस्ता चाहिँ पदहरू चाहिँ
टेक्निकलहरू
स्ट्रिट ड्युटी कार्डहरू
यो करार सेवाबाट चाहिँ लिएर आइन्छ। इन्टर्नसिपमा काममा लाउने पनि छ, विद्यार्थीहरूलाई तोकिएको अनुसार इन्टर्नसिपमा काम लाउन सकिन्छ भनेर लेखेको छ। प्राधिकरण के अरे पदाधिकार काज कायम मुकायम भन्छ होइन। पदाधिकारी रहने भनेको कुनै एक समयमा चाहिँ एक व्यक्तिको मात्र पदाधिकार भनेको त्यो पदको लागि अधिकार भनेको हो कि तपाईँ मानिलिउँ त्यो पोस्टको निम्ति जोइन हुनुभयो होइन, प्रशासकीय अधिकृत भनेर जोइन हुनुभयो भने तपाईँ त्यो पदको लागि पदाधिकार हो कि पदको अधिकार तपाईँसँग छ भनेको खोजेको।
काज भन्ने शब्दको ठ्याक्कै अर्थ के हो?
कहिलेसम्म हुन्छ भन्दाखेरि सो पदमा बहाल रहनुसम्म। हजुर,
काज भन्ने शब्दको अर्थ
काज भनेको मानिलिउँ तपाईँलाई चाहिँ अर्को अफिसमा चाहिँ, जस्तै यो काठमाडौँ अफिस छ, अर्को पोखरा अफिस छ, पोखरा अफिसमा चाहिँ मान्छे छैन, खाली ठाउँ छ होइन, त्यो बेलामा चाहिँ तपाईँ के गर्नुहुन्छ भने काठमाडौँ अफिसबाट चाहिँ त्यहाँ गएर काम गर्नुहुन्छ।
एउटा अफिसबाट अर्को अफिसमा कि त्यहाँ मान्छे भएन,
कहिलेकाहीँ खाली नभएको कन्डिसनमा पनि विशेष परिस्थितिहरूमा पनि त्यसरी चाहिँ काज गरेर उनीहरूलाई त्यहाँ
काज सर्भर
ट्रान्सफर
ट्रान्सफर, तर पर्मानेन्ट होइन,
ट्रान्सफर 6 महिना
टेम्पोररी
टेम्पोररी।
टेम्पोररी ट्रान्सफर हुन्छ।
सेटिङ भएको त 8-10 वर्षसम्म बसिरहेको हुन्छ नि काजमा है सर।
त्यो कुरा सरुवा गरेको कार्यालयमा हाजिर हुन,
दुर्गा भत्ता खान्छ, काठमाडौँमा काज दिँदा हुन्छ कि।
सरुवा गरेको कार्यालयमा हाजिर हुन दिएको म्यादसम्म होइन, बिदा भएको अवधिसम्म, निलम्बन रहेको अवधिसम्म, त्यसरी चाहिँ यो यस्तो खालको पदाधिकार उनीहरूले कायम गरेर रहनेछ भन्ने कुरा गरेको।
ठिक
काज काज चाहिँ यो काम तोकेर हेरौँ न, कर्मचारीलाई काजमा खटाउन सकिन्छ भन्ने कुरा नि कुनै काम गरेर आउनु भन्ने तोकेको हुन्छ कि, जस्तो कुनै उद्योगहरू चाहिँ अनुमान गरेर आउनु भने 7 दिनको काज लिएर उनीहरू गएर आउँछ,
के प्रोजेक्टको हाइटमा पठाउनु पर्यो है।
त्यो बेलामा चाहिँ काजको भत्ता सहित दिन्छ है,
ए
काज भत्ता
काज भत्ता हुन्छ त्यसलाई।
काजमा रहेर चाहिँ अब दुर्गमको मान्छे काठमाडौँ आएर काजमा बस्यो भने दुर्गम भत्ता पाउँछ कि पाउँदैन?
यस्तो छ तपाईँको कस्तो छ भने यो 2 नम्बरले व्याख्या गरेछ, कुनै पनि कर्मचारीलाई एक कार्यालयमा दरबन्दी कायम राखी प्राधिकरणका सहायक कम्पनी र आयोजना बाहेकका अन्य कार्यालयमा एक आर्थिक वर्षमा बढीमा 3 महिनासम्मको लागि काज खटाउन सकिनेछ। यसरी काज खटाएको कर्मचारी दैनिक भत्ता दिने छैन र काज अवधि समाप्त भए पश्चात सम्बन्धित कार्यालयले अनिवार्य रूपमा काज फिर्ता गर्नुपर्ने छ लेखेको छ कि। अब सर्टेन टाइम छोटो समयको निम्ति तपाईँ त अध्ययनहरू गर्न जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ त्यसमा ट्राभलिङ एलाउन्सको रूपमा अथवा डेली एलाउन्सको रूपमा पाउनुहुन्छ होइन। यसरी चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालयमा नै काम गर्ने गरी चाहिँ लामो समयको लागि गएको छ भने त्यो चाहिँ पाउनुहुन्न है त। अब अर्को हेर्नु त, बढीमा 2 वर्षसम्म काजमा खटाउन सक्नेछ भन्ने कुराहरू गर्यो। अब यो काजको कुरा त्यही नै भयो होइन, अर्को कार्यालयमा कामको लागि गएको भन्ने कुरा छ।
तालिम
तालिम काज खटाउने होइन, तालिम
कायम मुकायम भनेको हाकिम छैन भनेपछि है
आवश्यक विषयमा तालिम हासिल गर्न पठाउँदाखेरि चाहिँ तालिम काजमा पठाइन्छ है, कसैलाई तालिम दिनुपर्ने छ होइन, त्यो छ भने चाहिँ त्यसलाई चाहिँ तालिम काजको रूपमा खटाउनु भयो। अर्को कायम मुकायम मुकरर भनेको कस्तो हो भने कुनै हाकिम चाहिँ अब होइन विभागीय प्रमुखको पदबाट चाहिँ कुनै पदबाट
रिटायर भयो,
रिटायर होइन, बिदामा बसेको
30 दिनभन्दा बढी अवधिलाई रिक्त भएन, छैन छैन हजुर। अनि विभागीय प्रमुखको पदबाट कुनै कारणबाट 30 दिनभन्दा बढी अवधिको लागि रिक्त। साथीहरू साउन्ड सुनिरहेछ?
सुनेको छ सर।
Okay okay.
सुनिरहेको छौँ सर, सुनिरहेको छौँ।
रिक्त भएको कन्डिसनमा यसरी कायम मुकायम पठाउन सक्ने भयो होइन, कायम मुकायम दिन सक्ने। अहिले धेरै चाहिँ यो यस्तो खालको चलन चलिरहेछ नि है त। यो कस्तो भन्दाखेरि कामु, यसलाई भन्छ कामु, अब पद माथि छ अनि कामु भएर चाहिँ चलाइरहेको हुन्छ कि, त्यो कामु हुने अनि अर्को पद माथिको पोस्ट चाहिँ खाली नै हुने, कामु
जस्तै मेयर छैन भने उपमेयरले
जस्तै माथिल्लो पोस्टले चाहिँ आफ्नो हिसाबले काम खटाउन पाइन्छ है।
हुने होइन होइन, माथिको पोस्ट खाली हुँदाखेरि त्यो पोस्टकै सेवा सुविधा पाउँछ क्या त्यो मान्छेले, बुझ्नुभयो यो कुरा?
जस्तै अब
लजिक।
जसले कर्मचारी राम्रो हुन्छ
जस्तो माने 9 तहको तपाईँको कार्यालय, तपाईँ मान्नु पोखराको कार्यालयमा विद्युत प्राधिकरणको क्षेत्रीय कार्यालयमा हुनुहुन्छ, 9 तहको त्यहाँको हाकिम हो, 9 तहको हाकिम खाली छ भने 8 तहको कर्मचारीलाई हाकिम बनाएर राखिएको हुन्छ, उसले 8 तहको भए पनि 9 तहको बराबरको सेवा सुविधा पाउँछ
उनीहरूले नौको त भ्याकेन्सी नै खुलाउँदैन कति समयसम्म, उहिले नै राख्छ, काम चलाउ भइरहेको हुन्छ नि त।
हो। अनि त्यसरी चाहिँ त्यस्तो खालको हुन्छ कि है त।
त्यही हो।
कुनै पनि कर्मचारीलाई कार्यरत तहभन्दा एक तह माथिको पदमा मात्र कायम मुकायम मुकरर गरिनेछ भनेको छैन, 6 तहमा हुने हो।
5ले सिधै 7मा पाउने भएन,
सबैले साथ
कायम मुकायम हेर्नु, कायम मुकायम मुकरर गरिएको कर्मचारीले हेर्नु त, कर्मचारीले कायम मुकायम गरेको मितिदेखि काम गरेको पदको सुरु स्कुलको तलब र भत्ता वा निजले खाइपाएको तलब भुक्ता जुन बढी हुन आउँछ सोही पाउनेछ।
जुन बढी
कसैको चाहिँ फेरि ग्रेडले गर्दा बढी हुन्छ है, यस्तो पनि हुन्छ नि।
ग्रेडले बढी राम्रो छ सालभन्दा पनि बढी निस्किन्छ।
जस्तो छैटौँ तहको कर्मचारी छ, सातौँ तहको भन्दा उसको ग्रेडले नै बढी छ भने त्यो जुन हाइएस्ट छ त्यही पाउँछ, उसले घटेर
सर यिनीहरू पनि ग्रेड हुन्छ सर, निजामती मात्र होइन र ग्रेड
ए किन नआउनु संस्थामा भइहाल्छ।
सबै
ग्रेड नभए
यो कार्य प्रमुखहरू चाहिँ निमित्त तोक्छ नि है त।
त्यो अस्ति प्रहरीमा भएको नि
ल, यो निमित्त तोक्ने कुरा गर्यो। कार्य प्रमुख लेखा प्रमुख चाहिँ नभएको खण्डमा होइन, ऊ चाहिँ विदेश भ्रमण गयो होला अथवा पदै खाली होला, त्यस्तो कन्डिसनमा चाहिँ निमित्त प्रमुख भनेर दिएको हुन्छ कि।
यो इम्पोर्टेन्ट हो सर, यो इम्पोर्टेन्ट हो।
तपाईँले यस्तो क्वेसन आउने लेखिहाल्नुहुन्छ नि आफै, यत्रो काम गर्नुभएको छ।
ए मिलाएर लेखिन्छ, 5 वर्ष 2 नम्बर दिने हो।
यस्तो क्वेसनहरूमा धेरै टाइम वेस्ट नगर्नु कि, मैले भन्नु खोजेको त्यही हो। किनभने यो त तपाईँ 100 कति पेज छ, 28औँ पेजमा बल्ल कति धेरै होला भन्नु
145।
हो। सरुवाको कुरा हेरौँ है त।
सर्व बरु अनि ध्यान राख्नु होइन।
अब सरुवा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ 10 तहभन्दा माथिको कर्मचारीलाई आवश्यकता अनुसार सरुवा गर्नेछ होइन। 9 तहभन्दा मुनिको कर्मचारी गर्दा एउटा कार्यालयमा कम्तीमा 2 वर्ष काम गरे, जनरली 2 वर्षकै हुन्छ है, 2 वर्ष काम गरेको पछाडि सरुवा गर्छ। सरुवाको सूची प्रकाशन गरिरहेको हुन्छ उनीहरू टाइम टाइममा मानव जनसाधन विभागले, त्यहाँबाट सरुवा गर्ने हो। यो मिटर रिडिङ काम गर्ने कर्मचारी 2 वर्षपछि सम्बन्धित कार्य प्रमुखले एरिया परिवर्तन गर्नुपर्ने छ, यो नियमै हो।
तर 3 नम्बरको प्रमुखहरूले पनि चेन्ज हुँदो रहेछ है, यो भ्रष्टाचार हुन्छ भनेर होला।
अधिकतम अवधि 3 वर्षमा बढी हुने छैन।
अधिकृतको 3 वर्ष
हो, यो मिटर रिडिङ पनि भ्रष्टाचार हुन्छ भनेर हो। उपलब्धि प्रमुख, स्टोर प्रमुख, जिम्मेवार पाएको कर्मचारी, विभाग प्रमुख, क्षेत्रीय प्रमुख 3 वर्ष भइसकेपछि आफ्नो क्षेत्रभित्रको अर्को कार्य, यो स्टोर प्रमुखहरू हुन्छ नि त, यसमा त अनेक लफडाहरू छ तपाईँलाई के थाहा।
स्टोरमा त झन् खतरनाक हो नि।
अब प्रदेश स्तरको विज्ञापन अनुसार खुला प्रतियोगिता, यो कुरा इम्पोर्टेन्ट छ है 5औं नम्बरको। तपाईँहरू त पर्दैन होइन, तर सहायक स्तरमा चाहिँ प्रदेशबाट विज्ञापन हुन्छ।
जस्तै 5 तहको छ भने त्यो केन्द्रीय कार्यालय अतरिय छ, अतरिय
अनि उनीहरूलाई 7 वर्षसम्म चाहिँ सरुवा गर्न मिल्दैन।
हो र 5 तहकोलाई बडा
हेर्नु नै, प्रदेश स्तरको विज्ञापन अनुसार खुला प्रतियोगिता पर नियुक्ति हुने कर्मचारीलाई 7 वर्षसम्म सोही प्रदेशभित्रको कार्यालय बाहेक अन्यत्र सरुवा गर्ने।
ए
तपाईँ कोही चाहिँ जनकपुरको मान्छे हुनुहुन्छ, कर्णालीमा चाहिँ होइन, जनकपुरको मान्छे हुनुहुन्छ, घर जनकपुर छ, कर्णालीमा तपाईँको जागिर भयो, अब तपाईँ त सधैँभरि कर्णालीमा बस्नु त झ्याउ होला होइन, परिवारबाट टाढा बस्नु पऱ्यो।
भने जनकपुरभित्रै नै सरुवा
त्यो कन्डिसनमा चाहिँ हेर्नु त 7 वर्षसम्म उनीहरूको सरुवा गरिने छैन।
कर्णाली पढै कर्णालीकै उसमा
कर्णालीभित्र त हुन सक्यो इन्टरनल, अब कसैले सुर्खेत होला, कहिले वा जुम्ला पुग्ला।
एक वर्ष हुन लागेको उनीहरू सिधा आउनु
5 तह
भगाइदिनु छैन भने भगाइदिनु।
के हो कति वर्ष जाइरहेको थियो अवधि हेर्नु त नियमअनुसार
नियमअनुसार उसले भन्नु पऱ्यो नि त, उसलाई त्यही चाहियो भने होइन, कम्प्लेन गर्नु पऱ्यो आयोगमा।
अवधि नपुगी चाहिँ सरुवा गर्न सकिने अवस्था पनि भनेको छ होइन। कुनै स्थानको कर्मचारी अशक्त भई सो स्थानमा निजको उपचार हुन नसकेको खण्डमा होइन, विभागीय कारवाही भएको खण्डमा त्यसरी चाहिँ अवधि नपुगे पनि अब ठाउँै खाली भइसके पछाडि परिवर्तन गर्नु, यो भनेको लुपोल हो, तपाईँले बुझ्नु है त।
त्यसो कर्मचारीले त आयोगमा त सरकारै भएन नि है, मुद्दा हाल्नु अदालतै जानु पऱ्यो।
अब सरुवा गर्ने अधिकारीको कुरा होइन, अधिकार कसलाई हुन्छ भन्ने कुरा गर्यो होइन। जस्तो सम्बन्धित निर्देशकले चाहिँ आफ्नो मातहतको तह 4सम्म उसले गर्न सक्ने भयो, उपकार्यकारी निर्देशकले चाहिँ 7 तहसम्म गर्न सक्ने भयो, त्यसरी गर्ने हो। सरुवाको समय तालिका भाद्र महिना यस्तो कुराहरू छ है।
भाद्र महिना
यो अरूको खासै इम्पोर्टेन्ट छैन। सरुवा सम्बन्धी अन्य व्यवस्था। अब यो पति पत्नीको कुराहरू छ, एउटै जिल्लामा सरुवा गर्न सकिनेछ पनि भन्ने छ है।
यो थाहा छैन।
पति पत्नी दुइटै पालिँदैन,
हुँदैन, एउटैमा हुँदैन
एउटैमा सकिनु हुन्छ चाहिँ भन्ने
ए त्यही त नि,
सकिनेछ भने फेसिलिटिज दिएको। ओके
आदि पनि पुगेको छैन नि त।
है त। यसरी यो हेर्नु होला, यसमा खासै त्यस्तो केही छैन। अब यसमा हजुर हजुर
145 पेजको 145 पेजको
त्यत्तिकै सार पनि
बढुवाको कुरा होइन, यसलाई सकाउनै पर्छ साथीहरू।
सार्नु पऱ्यो सर, फास्ट यो बिचलमा नगर्न चाहिने हो।
हामीले पढ्नु नै पर्छ डिटेलमा होइन।
सार्नै पर्छ। अब हेर्नुहोस्, नियममा राखेपछि पढ्नु त पऱ्यो, तर यस
अब तपाईँले खालि अब टाइम मात्र जाने, तपाईँले भन्ने हामीले पनि पछि पढ्ने नै हो, यता बुझाउनु पर्ने छैन नि त त्यस्तो।
हो छैन छैन। अब बढुवाको लागि पनि ल ठिक छ, बढुवाको लागि पनि 4 वर्षको कुराहरू भइहाल्यो होइन, 5 वर्ष 4 वर्षको कुरा।
त्यही भएर सर जाउँ, मेन मेनमा रोक्यौँ।
बन्देज कस्तो अवस्थामा हुन्छ यो 54 नम्बर अलिकति हेर्नु होला होइन, के केमा यो बढुवाको बन्देज, बढुवाको सूचना र दरखास्तको कुरा भयो, बढुवा प्रक्रिया नरोकिने भन्ने कुरा गर्यो होइन यसले।
बढुवाहरू सरुवा, बढुवा सरुवा चाहिँ अलि हेर्नु पऱ्यो।
ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन हुनेद्वारा मूल्याङ्कनद्वारा हुने बढुवाको कुराहरू है 10% द्वारा थियो नि, उनीहरूले फर्म भर्नुपर्ने हुन्छ कि यसमा, अनि फर्म भरेर उनीहरूको मार्क्स क्यालकुलेटेड हुन्छ है त।
10 होला कम्मरै ढुक्क होइन।
र कार्यक्षमता मूल्याङ्कन छ नि, हेर्नु त, जस्तो कार्य सम्पादनबाट चाहिँ 40 अङ्क, ज्येष्ठता बाबत 30 अङ्क, शैक्षिकता बाबत 12 अङ्क, भौगोलिक क्षेत्रमा गएर काम गरेछ भने 15 अङ्क, तालिम बाबत चाहिँ 3 अङ्क। त्यो तालिम पनि इम्पोर्टेन्ट छ है, तालिमहरू छोड्दाखेरि तपाईँको मार्क्स कम हुन्छ र त्यसले बढुवामा चाहिँ पछि ह्याम्पर गर्नु
यो पर्फर्मेन्स एप्राइजल हरेक वर्ष वर्षै हुन्छ है।
पर्फर्मेन्स एप्राइजल चाहिँ उनीहरूले गर्नुपर्ने हुन्छ फर्म
गर्नु पर्छ। त्यो अनुसारले लास्टमा बढाउ गर्दाखेरि त्यही हेरिने हो क्या है,
हो। यही हो कार्य सम्पादन मूल्याङ्कन भनेको पनि यही हो है त।
दिइराख्नु पर्ने रहेछ।
अब यो पढ्नु होला सरस्वती, खासै त्यस्तो गाह्रो छैन। अब यो पुनरावलोकन समिति भन्ने हुन्छ है, यो कस्तो हुन्छ भन्दाखेरि मूल्याङ्कन गर्ने चाहिँ काम गर्छ, तर मूल्याङ्कन गरेको चाहिँ इन्डिपेन्डेन्टली गर्नु पऱ्यो नि त, किनभने हाकिमले चाहिँ चित्त कोही हाकिमले चाहिँ आफ्नो मन नपरेको कर्मचारीलाई कम मार्क्स देला, त्यही भएर चाहिँ
भने चल्ती बढ्यो भने
अथवा आफ्नो आफन्त
यस्तो पुनरावलोकन गर्ने समिति हुन्छ कि यो समितिले पुनरावलोकन गर्छ है त। यसरी चाहिँ उनीहरूको तह हिसाबमा चाहिँ यस्तो पुनरावलोकन समिति गठन गरिएको हुन्छ यो गरेको यसले होइन। मूल्याङ्कन गर्ने आधारहरू चाहिँ अब यो है त, ज्येष्ठताको मूल्याङ्कन कुरा गर्यो यसले,
145।
145।
खासै इम्पोर्टेन्ट छैन यताबाट, कहिलेकाहीँ त्यस्तो एउटा दुइटा
तपाईँले अब दिइ नै हाल्नुहुने हो नि त यसमा 8-10 वटा क्वेसनहरू होइन, त्यही नै हो।
लास्टको कुनै इम्पोर्टेन्ट रहेछ भनेर सोध्नु भयो।
बढुवा सम्बन्धी विशेष व्यवस्थाको कुरा गर्यो यसले होइन।
हिजो पनि इम्पोर्टेन्ट छ हामी सार्वजनिक रूपमा आज हेरिएको छ।
10 वर्षसम्म बाल रहेको कर्मचारीलाई ओके। अब यो एकचोटि हेरौँ है त, कार्यालय समय हाजिरी नियमित तपाईँ हाजिर हुनु पऱ्यो, कार्यालय समय हुनु पऱ्यो, कार्तिक 15 देखि यति लागेको हुनुपर्छ भन्ने कुरा छ, हाजिर यी हाजिर हुनुपर्छ भन्छ यसले, नियमितता भन्छ होइन।
पोसाक लाउनु पऱ्यो।
तोकिएको काम, अब बिदा अलिकति इम्पोर्टेन्ट चाहिँ यो हो है, यसमा वैवाहिक बिदा पनि छ कि यो विवाह गर्दाखेरिको बिदा
बिदा रहेछ, 10 किसिमको बिदा रहेछ है। वैवाहिक बिदा अरूमा पनि त दिन्छ नि अरू ठाउँमा पनि होइन, संस्था उसमा छ नि, टेलिकममा छ,
होइन, निजामतीमै छैन, कोही कोहीमा छ फेरि, नभएको त होइन, अहिले गण्डकी प्रदेशमा पनि छ। अब हेर्नु यो बिदा भन्ने कुरा चाहिँ तपाईँहरूको के हो, अधिकार हो कि के होला
अधिकारै हो नि।
अधिकारै होला नि,
है?
होइन सर,
होइन, बिदा अधिकार होइन,
अधिकार हो त।
हो
बिदा अधिकार होइन, होइन।
अधिकार होइन सर।
विदाय भन्दा म विवाह भन्नु सोचेँ,
ल यो कहिले यो यहाँबाट आउन सक्ने क्वेसनमा एउटा यो पनि हो,
बिहा होइन साथी, बिहा भयो
यो मेरो
बिदा, बिदाका प्रकार, सार्वजनिक बिदा भइहाल्यो, 12 के अरे सार्वजनिक जुन नेपाल सरकारले तोकिएका होइन बमोजिमका सार्वजनिक बिदा भए हो।
लोसारहरू तिनीहरू माघी सिपाती
अर्को भइपरि आउने र पर्व बिदा भन्ने हुन्छ, त्यसमा चाहिँ 12 दिनको हुन्छ है त,
हुँदैन।
वर्षको 12 दिन हुन्छ नि।
वर्षको 12 दिन हुन्छ। त्यस पछाडि बिरामी बिदा भन्ने हुन्छ, महिनाको,
होइन, यो सञ्चित गर्न मिल्ने नमिल्ने कुरा आउला फेरि।
भइपरि पाउँदैन, भइपरि पाउँदैन,
भइपरि मिल्दैन, भइपरि मिल्दैन, मजाले लेखेको छ यहाँ, पढ्नु होइन, पढ्नु मजाले।
त्यो लेख्या होला नि तल, लेख्या छ त। सञ्चित गरे अर्को वर्ष लिन पाइने छैन 5 नम्बरमा।
यो चाहिँ अलिक छलफल गरौँ,
5 नम्बर छ नि, ओके होइन, यति पढौँ त्यस पछाडि यसो हेर्नु न, गाह्रो छैन।
सिद्धियो
त्यो बिरामी बिदा भनेको महिनामा एक हजुर भन्नु न,
भइपरि आउने
इमर्जेन्सी
भइपरि भनेको इमर्जेन्सी, तपाईँलाई चाहिँ केही परिहाल्यो भने त्यो भन्नु खोजेको।
बिहानै काम पऱ्यो इम्पोर्टेन्ट।
अनि बिरामी बिदा भनेको महिनाको एक दिन पाउनुहुन्छ होइन। घर बिदा भनेको चाहिँ यस्तो हुन्छ है, घर बिदा चाहिँ 30 दिन के अरे होइन, प्रत्येक 12 दिन काम गर्दा एक दिन बराबरको चाहिँ पाउनुहुन्छ, त्यसरी चाहिँ वर्षमा 30 दिन पुग्छ है, त्यो चाहिँ घर बिदा हो।
सञ्चित घर बिदा
अर्को असाधारण बिदा भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले 5 वर्ष सेवावधि पुरा गरिसके पछाडि 1 वर्षको लागि पाउनुहुन्छ, तर त्यो 2 पटकसम्म लिन पाइन्छ
एक महिना
एक
सर्भिस पिरियड।
सम्मानले
वर्षको चाहिँ कन्टिन्युस कि के हो?
पुरै गर्नु
हजुर
तर पर्यटनमा चाहिँ नरहेछ है यसमा,
छैन, पर्यटन छैन।
यसको बिदा, यो बिदा लिएर उपभोग गरेन भने 2 महिना बराबर तलब नेपाली तर्फबाट पैसा पाउँछ नि।
अरूमा त पर्यटन बिदा पनि दिएको छ।
हो हो। अब यो अध्ययन, अर्को यो अध्ययन बिदाको कुरा गरौँ।
भनेको सञ्चित गर्न मिल्ने।
अध्ययन बिदा भनेको 5 वर्ष पुगेको हुनु पर्यो, त्यस पछाडि होइन 5 होइन, यसमा 3 वर्ष है साथी, 3 वर्ष छ हेर्नु त।
5 वर्ष भयो आउनुपर्छ है। अनि कहिले म्याक्सिमम् कति दिन पाउँछ यसमा? 3 हो। ए
असाधारण बिदाको कुरा गऱ्यौँ, अध्ययन बिदा होइन 3 वर्ष स्थायी सेवा पुगेको है त।
पहिले त नलागेको कर्मचारीलाई ए
अब असाधारण बिदा भनेको कस्तो, 5 वर्ष स्थायी सेवा पुरा गरेको चाहिँ कर्मचारी तमाम बढीमा 2 वर्ष असाधारण बिदा पाउनेछन् होइन। 5 वर्ष स्थायी सेवा पुरा गर्न आवश्यक पर्ने छैन भनेर लेखेको छ है त। उनीहरूले तलब भत्ता पाउने छैनन् है त। यसरी अवधिभरमा चाहिँ बढीमा 2 वर्ष हो है।
बढीमा 2 वर्ष, तर यसमा चाहिँ पाउने भएन पैसा तलब।
पैसा केही पाउँदैन, तलबै पाउँदैन।
अध्ययन बिदा कति वर्ष भयो?
अध्ययन चाहिँ फेरि बोर्डले स्वीकृत गरेर पठाएको कन्डिसनमा तपाईँले पैसा पाउनुहुन्छ है त।
10 कर्मचारी छात्रवृत्ति पनि दिँदो रहेछ है।
छात्रवृत्ति पनि दिन्छ नि
विदेशमा पढाउनु सकिन्छ
तपाईँ, हो त अहिले साथीहरू गइरहेछन् नि,
विदेशमा होइन,
होइन, विदेशमा दिन्छ दिँदैन।
विदेशमा
पिएचडी गर्न जान्छ भने दिन्छ नि यार, सबै जाने विदेश त हो नि, कहाँ नेपालमा पढ्नलाई विदेश लिन्छ त?
हो
विदेश जान्छ, 4-5 वर्ष मस्काउँछ, डलर लिएर आउँछ।
आउँछ विदेश
स्वदेशमा छात्रवृत्ति पाउनुहुन्छ।
तर विदेश जानलाई चाहिँ पैसा नदिकन पाउँछ।
एकछिन वेट गर्नु। खासमा के हुन्छ भने तपाईँले अध्ययन बिदा पाउनुहुन्छ, विदेशमा जाँदाखेरि चाहिँ स्वदेशमा गर्नुहुन्छ भने छात्रवृत्ति पनि दिन्छ, विदेशमा जानुहुन्छ भने उसले यहाँ नेपालको तलब सुविधा पाउने गरी पनि पाउनुहुन्छ कि, तलब सुविधा चाहिँ पाउनुहुन्छ होइन।
मिलाइसक्नु पऱ्यो।
उहाँ छात्रवृत्ति उहाँ तपाईँ आफूले म्यानेज गर्ने हो, तर तपाईँले यहाँको जुन स्यालेरी आइरहेको छ त्यो स्यालेरी चाहिँ आउँछ
अब ग्रेड पनि मिल्छ भने ग्रेड
त्यो अब स्यालेरी दिँदैन होला नि त।
त्यो युवामा
पनि वृद्धि हुन्छ,
होइन, त्यो कहाँ त्यो पढ्दा अवस्थामा स्यालेरी पाउँदैन।
पाउँछ
पाउँछ
पाउँछ।
यसमा होला सम्भव, अरूमा त देखेको 2 वर्ष बिदा लियो त 2 वर्ष तलब मिल्दैन क्या।
सर, पाउँछ, युवा नै पाउँछ सर, पाउँछ
एकछिन न साथीहरू, यो पढ्नु न मजाले, सबै छ
पाउँछ,
त्यहीँ लेखिरहेको छ त, पढ्नु न।
त यहाँ, त्यही त है त, हो त।
पुरा तलब सहितको अध्ययन बिदा दिइनेछ। ल फरक फरक
त्यही
ल
क्लियर हो।
युवा सर, युवा पाउँछ।
अब यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, मजाले पढ्नु होला, इन्ट्रेस्टिङ पनि छ नि त बिदाहरूको कुरा। प्रसुति बिदा भइहाल्यो होइन, उनीहरूले चाहिँ 98 है,
98 डेज
महिनाले
98 डेज हो होइन। प्रसुति स्याहार बिदा 15 दिनको केटा मान्छेले पाउने कुरा गर्यो।
केटाले पाउँछ।
क्रिया बिदाको कुरा गर्यो।
अगाडि र पछाडि गरेर
क्रिया बिदा पाउने चाहिँ यो उसले धर्म छोराले पनि पाउँछ है, फेरि कुल धर्म अनुसार चाहिँ ए रहेनछ यसमा चाहिँ रहेनछ।
छोरीले
बाजे बजै छोराछोरी सासु ससुराको मिटिङ भएमा पाइन्छ है। वैवाहिक बिदा पनि पाइन्छ 3 दिनको है, 3 दिनको।
विदेश अलिक कम
अब त्यो सट्टा बिदा पनि पाइन्छ। सट्टा बिदा भनेको तपाईँले जस्तो सार्वजनिक बिदाको दिन काम गर्नुभयो अथवा होइन
बिदाइमा गरेको काम पऱ्यो अर्को दिन बिदा
रोटेसन मिलाएर
त्यो दिन चाहिँ होइन 60 दिनको हुनुपर्ने हो।
एक हप्ता मात्र लाग्यो होइन सर, एक हप्ता मात्र हो, 7 दिन मात्र हो।
सट्टा बिदा ए 7 दिनसम्म मात्रै रहेछ है यसमा, सट्टा बिदा जम्मा 7 दिन रहेछ है यहाँ, त्यो त गाह्रो पो रहेछ त।
वर्षमा
वर्षमा शनिबार काम गऱ्यो भने एक हप्ताभित्र
होइन जस्तो आज शनिबार काम गर्नुभयो त्यसको सट्टा तपाईँले अर्को बिदा लिन पाउनुहुन्छ, तर त्यही
अर्को हप्ताभित्र लिनु पाउँछ।
तर एक हप्ता लिनु पऱ्यो।
हप्ताभित्र एक हप्ताभित्र कार्यालय बिदा नलिई अनुपस्थित हुने सम्बन्धमा
पछि चाडपर्व लिन्छ भन्ने मिलेन।
पाउने छैन भनेको
सट्टा बिदा नलिनु पनि त भयो। ओभर टाइम र हेर्ने, ओभर टाइम भत्ता वा खाजा भत्ता भन्ने छ नि, यो पाँचौँ तहसम्मकोले यस्तो खाजा के अरे ओभर टाइम भत्ता पाउँछ होइन, तर सातौँ तहमा चाहिँ यो फेरि खाजा भत्ता हो लिने है।
तलब ओभर टाइम ओटी मिल्ने हो।
फेरि सातमा पनि दिन्छ
ओभर टाइम भत्ता हुँदैन त्यहाँ, सातौँमा हुँदैन।
ओभर टाइम दिँदैछ। ओभर टाइम के भनेर नउनु गर्छ
खाजा भत्ता भन्छ कि, यहीँ लेखेको छ त यो खाजा भत्ता है त। कार्यालयमा बिदा नलिई अनुपस्थित हुने, ल ल ल छोडिदिनु
ओभर टाइममा खाजा भत्ता दिने भन्नु
राम्रो राम्रो जति जति कुरा गरेर रमाइलो लाग्छ यो।
अब यो पढ्नु आफै पढ्ने, अब यसमा मैले के भन्नु। कार्यालय बिदा नलिई अनुपस्थित हुने सम्बन्ध नहुने होइन, बिदा नलिकन अनुपस्थित हुनु भएन भन्ने कुरा गरेर बिदा दिने अधिकारी होइन, आफूभन्दा माथिको अधिकारी मुख्य प्रशासकीय अधिकृत हुन्छ। बिदा बसेको अवधिमा कार्य इलाका खोज्ने जानकारी कुरा गर्यो, बिदा लिने विधिको कुरा गर्यो होइन।
त्यो अधिकार
हेर्नु त यी बिदा अधिकारको कुरा होइन, सहुलियत मात्रै हो लेखेको थियो यसमा। बिदाको अभिलेख कहिलेकाहीँ इन्टरभ्यूतिर पनि सोध्दो रहेछ नि त यस्तो कुराहरू। तलब भत्ता र सञ्चय कोषको कुरा गर्यो होइन, नेपाल सरकारले तोकेको किसिमको चाहिँ तलब पाउने कुरा भइहाल्यो होइन, सञ्चय कोष हुने भयो।
समितिले समय
चाडपर्वको खर्च पाइहाल्नुहुन्छ तपाईँहरूले होइन। अनि तलब मानको कुरा गर्यो होइन,
तलमान भनेको छ।
यो स्यालेरी स्केल अनि त्यो ग्रेडको कुरा गरेको कि है त।
न्यूनतम तलब, न्यूनतम तलब कहाँ तलब
तलब वृद्धि ग्रेडको कुरा यहाँ आयो होइन। उसले चाहिँ पहिलो महिना सुरुको स्कुलदेखि एक दिनको तलब बराबरको चाहिँ तलब थप्दै जान्छ।
एक वर्षको सुक्खा तलब मात्रै पाउँछ
सरुवा बढुवा हुँदा पाउने तलब भत्ता, निलम्बन भएमा पाउने तलब भत्ता होइन, आधा मात्रै पाउने चाहिँ पढ्नु होला है निलम्बनको बेलामा। सेवाबाट हटाउन सक्ने आदेश भएमा तलबी फारम होइन
होइन सर, एक वर्षसम्म त सुक्खा तलब हो नि।
हो त। कर्मचारी सञ्चय कोष 10% तपाईँको, 10% उसको होइन, मैले भन्नै पर्दैन।
पहिलो ग्रेड नभएसम्म
यहाँ
अहिले उदाहरणमा त 20%
ओभर टाइम भत्ता र खाजाले कार्यालय समयभन्दा अघि वा पछि वा सार्वजनिक बिदाको दिनमा 3 घन्टा वा सोभन्दा बढी अतिरिक्त समय काम गरे बापत सार्वजनिक बिदाका दिन सुरु तलबको एक दिनको तलब बराबरको रकम र अन्य दिन आधा दिनको तलब बराबरको रकम खाजा भत्ता पाउनेछन् भन्यो।
खाना खानको लागि
तपाईँले एक दिनको
खाजा खाजा
खाजा खानु बाह्र
है त,
पैसा पायो के गर्ने?
यस्तो भनेको के सार्वजनिक बिदाको दिन हुनुहुन्छ भने तपाईँले एक दिनको तलब पाउनुहुन्छ
आधा पाउने होइन कि नपाउने
त्यो त हाजिर गरेर खाइदिन्छ।
है त। अन्य आधा दिनको चाहिँ तलब बराबरको चाहिँ अन्य दिनमा चाहिँ त्यसरी पाउनु।
अन्य दिनमा
विद्युतीय हाजिरी प्रणाली लागू कार्यालयको हकमा सार्वजनिक बिदाको दिन बाहेक अन्य दिनमा 3 घन्टाभन्दा बढी अतिरिक्त समय काम गरे सो अवधिमा मासिक जति घन्टा हुन्छ त्यसलाई 3ले भाग गर्दा हुने अनिवार्य अन्य दिन सरह खाजा खर्च दिनेछ। तर दसैँ तिहारमा काम गर्ने अधिकृत कर्मचारी प्रतिदिन सुरु तलबको एक दिनको तलब बराबर रकमको 200% रकम खाजा खर्च पाउनेछन्। ए ठिक छ है त, यसरी राखेको रहेछ है त।
जसै भए काम गर्ने हाजिर गर्ने भयो।
अब अवकाश उपदान र निवृत्ति भरण भन्छ है त।
त्यो पनि
अवकाश तपाईँले 58 वर्ष पुगेपछि पाउनुहुन्छ।
अवकाश
अब रिटायरमेन्ट नि पेन्सन, रिटायरमेन्ट
रिटायरमेन्ट, अवकाश भने रिटायरमेन्ट, रिटायरमेन्ट फन्ड। अनि त्यो अर्को
सर म गएँ है।
के हुन्छ?
उपदान भयो।
उपदान भनेको तपाईँले पाउने के भन्छ त्यसलाई इङ्ग्लिसमा? उपदान भनेको
ग्रेच्युटी।
ग्रेचुटी। तपाईँ इङ्ग्लिसमा लेख्ने हो, यो फेरि इङ्ग्लिसमा कहाँबाट ल्याउनुहुन्छ? यो फेरि इङ्ग्लिसमा छैन।
कन्भर्ट आफैले गर्नु।
बाँकी त छ
त्यस्तो वर्ड चाहिँ मलाई
स्वैच्छिक अवकाश है त, आफूले चाहिँ इच्छा लिएर अवकाश लिने कुराहरू, त्यसमा चाहिँ सर्टेन मितिहरू तोकेर दिनुपर्ने हुन्छ। निवृत्तिकरणको कुरा गयो होइन, जसमा चाहिँ पेन्सन थियो कि यो 63 4 महिना 1 गतेभन्दा अगाडिको कर्मचारीको चाहिँ पेन्सन हुन्थ्यो यहाँ है त। त्यसमा चाहिँ खाइ जम्मा नोकरी गर्छ नि खाइ।
अहिले उपदानमा उदान तर शोषण हो जस्तो लाग्छ।
अहिले उपदानमा अहिले सबै अहिले चाहिँ उपदान छ, जता पनि उपदान छ कि अवकाश कोष सम्बन्धी व्यवस्थाको रहेछ है।
उपदान त ठिक हो कि
है त। यो 63 पछाडिका कर्मचारीले चाहिँ निवृत्तिकरण र उपदान पाउने छैनन्, यस्ता कर्मचारी अवकाश कोष मार्फत दिनेछ।
यो उपदान पनि लागु पर्यो। हजुर, हजुरलाई कस्तो लाग्छ उपदान?
हजुर, उपदान पनि होइन, अवकाश कोषबाट पाउनुहुन्छ तपाईँले पैसा।
हुन्छ बुझ्यो, तर उपदान भन्नाले पेन्सन राम्रो कि उपदान राम्रो? मलाई त पेन्सन राम्रो।
ए त्यो त आफ्नो आफ्नो पर्सपेक्टिभ छ है। 63 4 1 देखि चाहिँ स्थायी नियुक्ति भएका कर्मचारीले खाइपाएको तलबको 10% रकम अनिवार्य रूपले कट्टी गरी त्यति नै रकम प्राथमिकता थपुने गरी आउने रकम अवकाश कोषमा जम्मा गरिनेछ।
ब्याङ्कमा गएर जम्मा गर्ने छोरीको बिहे गर्यो,
ल ल साथीहरू, धेरै बुझिसक्नुभयो क्या हो यो?
छोरीको बिहे गर्नुभयो, पैसा सबै दिन्छ, के गर्ने भनेको
तपाईँहरूले अहिले पाउने, हेलो अहिले पाउने, हेलो हेलो एकछिन एकछिन, तपाईँहरूले अहिले पाउने भनेको यो कोषबाट रकम हो कि अवकाश कोषबाट?
हो। अवकाश कोष
तपाईँको अहिले पनि 10% स्यालेरी फेरि त्यहीँ काटिदिन्छ कि, 10% सञ्चय कोषमा काट्छ, 10% अवकाश कोषमा पाउँछ, फेरि अर्को तपाईँले नाला कोषमा काट्नुहुन्छ होला, त्यो भएर पैसा त धेरै आउँदैन त।
त्यही छ उपदान अवकाश कोष भनेको उनीहरूको आन्तरिक हो जस्तो लाग्छ। उपदान र सबै कोषको गाइडलाइन पछि भुक्तानी गर्ने हो र सेवानिवृत्त
ल ओके है त, अवकाश भुक्तानीको कुराहरू भयो। पारिवारिक वृत्ति र उपदानको कुराहरू होइन, यो पढ्नु होला। विधवा पत्नीले
बाँकी छ
वृत्तिको मासिक दर है त। कुनै स्थायी कर्मचारीको कामको सिलसिलामा दुर्घटना मासिक वृत्ति पाउनेछ भन्यो होइन। अशक्त वृत्ति, निवृत्ति भरण वा उपदानको निवेदन है। अवकाश उमेरको हिसाब, यस्तो कुराहरू खासै सोध्दैन। निवृत्ति भरण तथा उपदान रोका गर्ने गर्न नपाउने, सञ्चय कोष बिमा र अवकाश कोषको रकम पाउने व्यवस्था। पदक पाउनुहुन्छ है त्यहाँ तपाईँहरूले, जस्तो 20 वर्ष काम गर्नेको लागि दीर्घ सेवा पदक दिन्छ है त्यहाँ 20 वर्ष।
दीर्घ सेवा कति वर्ष
अर्को यो
अस्सीमा 25 वर्ष
उपचार खर्च र अन्य सुविधाहरूको कुरा गर्यो, एक महिनाको तलब बराबर दिन्छ है प्रत्येक आर्थिक वर्षमा। तर स्थायी सेवावधि पुगेको हुनु पऱ्यो है, त्यसमा एक वर्षको सेवावधि पुगिसके पछाडि अर्को वर्षदेखि लागु हुन्छ। कामको सिलसिलामा दुर्घटना परेमा पाउने सुविधाहरूको कुरा गर्यो, बाटो खर्च, बिरामी कुरुवा खर्चको कुरा यसले नियमअनुसार छ होइन, बिमाको कुरा पनि छ यसमा।
स्वास्थ्य बिमा
यसमा रात्रि सिफ्ट भत्ता हुन्छ, कठिन कार्य भत्ता हुन्छ। कठिन कार्य भत्ता भनेको जसले चाहिँ हाइड्रो पावर प्लान्टहरूमा काम गर्छ उनीहरूलाई तलबको चाहिँ 30% सम्म होइन त्यसरी दिन्छ है त।
सर, जस्तै कि उपचार गर्छ भन्नुभयो तपाईँले एक महिनाको हुन्छ भनेर, लाइक त्यो लाइक अब खर्च संसारले नै 1 मन्थ भन्नु।
ए हो है त। यस्तो अनकल भत्ता भनेर यो कर्मचारीलाई यो फोनको कल बापतको भत्ता पनि दिन्छ। विद्युतको उपयोग सुविधा हेर्नु त, यो नेपाली एनइएमा काम गरेपछि तपाईँले घरमा चाहिँ बत्ती पाउनुहुन्छ कि 150 युनिटसम्म चाहिँ केमा पाउनुहुन्छ, यो वेट सिजनमा पाउनुहुन्छ ज्येष्ठ कार्तिकमा, अनि सुक्खामा चाहिँ फेरि 75 युनिट पाउनुहुन्छ है त।
तपाईँको पढ्यो भने घरमा विद्युत स्तरको
पोसाक भत्ता कुरा भइहाल्यो, पोसाक भत्ता 10,000 हो है। सञ्चार सुविधाको कुरा गऱ्यो होइन, सवारी सुविधाको कुरा छ, प्रोत्साहन भत्ता र प्रोत्साहित पुरस्कारको कुरा छ होइन। प्रोत्साहन भत्ता चाहिँ दिने चलन छ त्यसमा। यो 15 उत्कृष्ट कर्मचारीहरूलाई दिने कुरा हो है त। अब यो आचरणको कुरा होइन, आचरण इम्पोर्टेन्ट छ है। अर्को विधा अनि अर्को आचरण चाहिँ इम्पोर्टेन्ट छ।
यो कस्तो कस्तो गर्नुहुन्न, दान उपहार चन्दा अथवा आर्थिक सहायता लिनुहुन्न तपाईँहरूले। अर्को व्यापार व्यवसाय नोकरी गर्नुहुन्न, यसमा जागिर खाइसके पछाडि अन्य कुनै व्यापार व्यवसायहरू गर्ने कार्य गर्नु मिल्दैन।
भयो।
अर्को लिखित वा समाचार प्रकाशन गर्नमा प्रतिबन्ध गर्नु पर्यो होइन, र त्यसका भित्रका इन्टरनल न्युजहरू चाहिँ बाहिर फ्ल्यास गरिदिनु भएन।
युट्युब हेर्दा गर्नु नि, युट्युब पढाउने।
ए त्यो त अर्को आम सञ्चार माध्यम वा अदालतसँग सम्बन्धित कुराहरू होइन, सञ्चार अब अदालतसँग सम्बन्धित कुराहरू पनि तपाईँहरूले चाहिँ यो सञ्चारहरूमा बोल्दाखेरि पनि चाहिँ यत्तिकै बोल्नु भएन कि है त, त्यो पोस्टको व्यक्तिहरूले मात्रै बोल्ने। अर्को समयको पालना गर्नु पऱ्यो, नियमितता हुनु पऱ्यो, राजनीतिमा भाग लिनु भएन, निर्वाचनमा भाग लिनु भएन, प्रदर्शन हडताल गर्नु भएन, हडताल थुन्सेक तथा घेराउ के अरे घेराउ गर्नमा होइन, गएर घेराउ गर्ने अन्य आन्दोलन गर्ने त्यस्तो काम गर्नु मिल्दैन। अर्को प्रतिनिधित्व गर्नमा प्रतिबन्ध भनेको चाहिँ वारेस अधिकारी समक्ष निवेदन दिनु बाहेक अन्य व्यक्तिको समूहतर्फबाट प्रतिनिधित्व गर्नु हुँदैन भन्यो होइन। यो भनेको कस्तो भने कामको सिलसिलामा कर्मचारीले आफूलाई मर्का परेको विषयमा आफैले वा वारिसद्वारा सम्बन्धित निकाय अधिकारी समक्ष निवेदन दिन बाहेक अरू व्यक्ति समूहको अरूको साइडबाट बोल्दिनँ क्या भनेको होइन, प्रभाव पार्न नहुने, सापटीहरू पनि दिनु मिल्दैन भन्छ। हेर्नु त, कोही साथीहरूलाई सापटी दिनु हुँदैन भन्छ कि कामसँग सम्बन्धित भएको कुनै बाह्य व्यक्ति सापटी दिँदैन। कानुन विपरीतको विवाहमा प्रतिबन्ध पनि गरेको छ है, बहुविवाहहरू गर्ने त्यस्तो अथवा अन्डर चाइल्ड म्यारेज गर्ने त्यस्तो गर्न मिल्दैन। अर्को संस्थाको सदस्यता लिन मिल्दैन होइन, अनुशासन र आज्ञा पालना गर्नुपर्छ, इमान्दारी हुनु पर्यो भन्छ यसले कि कर्मचारीहरूलाई। प्राधिकरणको अहित हुने कार्यहरू गर्नु भएन, सम्पत्ति विवरण पेस गर्नुपर्छ। यो अनुशासन र आज्ञा पालना पनि एकचोटि हेर्नु होला है, अलि यसको इन्टरनल चाहिँ सोधिहाल्ला नभए त। अब अर्को यो जानकारी दिन सकिने भन्यो, स्थायी विदेशको पिआरहरू दिनु भएन, सचेत गराउने भन्ने छ होइन, यो सजाय। अब विभाग यो अर्को इम्पोर्टेन्ट छ यसको विभागीय कारवाही सजाय चाहिँ कस्तो कस्तो खालको हुन्छ भन्ने, सामान्य सजाय हुन्छ जस्तो नसेध दिने भन्ने हुन्छ कि आफूले गर्नुपर्ने कामप्रति हेलचक्राइ गरेमा त्यो अलिकति थर्काउने खालको क्या, अब त्यो हुन्छ नि कम्प्लेन गरेर उसलाई चाहिँ सम्झाइ बुझाइ गर्ने खालको कि त्यसलाई नसेध भन्छ। अनि अर्को बढीमा 2 तलब वृद्धि रोक्का गर्ने कुराहरू गर्छ अथवा 2 वर्षमा बढुवा रोक्ने। यो सामान्य सजाय र विशेष सजाय दुईवटा छ है, इम्पोर्टेन्ट छ। सामान्य सजाय भनेको खासै त्यस्तो हेभी सजाय नभएको, तर विशेष सजायमा त सेवाबाटै हटाइदिन्छ कि तपाईँ पर्मानेन्ट भए पनि हटाइदिन्छ।
गर्नु पाउँछ, फाइदा गर्नु पाउँछ।
विशेष फायरै गर्नु पर्दैन। भविष्यमा प्राधिकरण सेवा निमित्त अयोग्य ठहरिने सेवाबाट हटाउनै सक्छ, विशेष सजाय हुन्छ है त। एउटा चाहिँ अयोग्य ठहरिने गरी, अर्को अयोग्य नठहरिने गरी भनेको त्यहाँबाट हटाए पनि तपाईँ फेरि फर्म भर्न पाउनुहुन्छ, त्यो चाहिँ अयोग्य नठहरिनेवाला भयो। तर अयोग्य ठहरियो भनेको त के भने भविष्यमा पनि त्यहाँ फर्मै भर्न पाउनुहुन्न कि है त।
जटिल
यस्तो यो पनि एकचोटि हेर्नु न, नसियत दिने कस्तो कस्तो केसमा चाहिँ उनीहरूलाई नसियत दिन्छ, कस्तोमा चाहिँ 2 तलब वृद्धि रोक्का गर्छ र कस्तो केसमा चाहिँ 2 तलब 2 देखि 5 तलब वृद्धि रोक्का गर्छ भने कस्तो केसहरूमा चाहिँ यो सेवाबाट हटाउने अथवा बर्खास्त गर्ने काम गर्नु सक्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है त। अर्को सजायको आदेश दिने अधिकारी को हुन्छ होइन, कसले चाहिँ यसको आदेश दिन सक्छ अथवा उसलाई हटाउने टाइपको यसरी चाहिँ जस्तो राजनीतिमा भाग लिन हटाउन सकियो होइन, भ्रष्टाचार गरेहरूमा हटाउन सकियो, त्यसरी चाहिँ छ है त। निलम्बनको कुरा भइहाल्यो होइन, कुनै आरोप लागेको खण्डमा चाहिँ ओके पूर्वपक्षलाई थुनाउमा भएको अवधिभर यसरी निलम्बन भन्छ। सफाइको मौका र स्पष्टीकरण उसलाई दिन मिल्छ पाइन्छ होइन। सजायको आदेश पालना, सजायको पुनरावलोकनको अवस्था। अर्को पुनरावलोकन समिति अहिले हामीले भनेको जस्तो सजाय दियो भने चाहिँ त्यसको सजायको बारेमा पुनरावलोकन गर्ने एउटा समिति हुन्छ है त, शपथ ग्रहण गर्नुपर्ने हुन्छ। के छ बुझिरहेको छ के छ? यस्तै हो, यसमा खासै गाह्रो पनि केही छैन होइन, तपाईँहरूले यसो हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ होइन।
बुझिन्छ सबै के बुझ्छ अलिकति
सरले पोइजन बनाएको जस्तो भयो नि, त्यस्तै त्यस्तै
हजुर,
वर बुझारत भनेको के हो सर? त्यसको शाब्दिक अर्थ
तपाईँ आउँदाखेरि तपाईँको जिम्मा
बर बुझारत भनेको तपाईँले लिएका सामानहरू चाहिँ बुझाउनु पऱ्यो कि, जस्तो तपाईँलाई कम्प्युटर दियो, ल्यापटप दियो होला, अथवा तपाईँले कार्यालयमा भएका विभिन्न फाइलहरू छन् होला, तपाईँसँग जे जति छ नि तिनीहरू चाहिँ बुझाउनु पऱ्यो है।
जिन्सी सामानहरू,
तिन सामान पनि बुझाउनु पऱ्यो, अफिसका केही मेटेरियलहरू अथवा काम तपाईँले गर्दै गरेको कामहरू हुन्छ नि, कामहरू पनि कि तिनीहरू पनि तपाईँले अर्को आउने मान्छेलाई बुझाउनु।
सफ्टवेयरहरू।
कल्याणकारी कोषको स्थापना भनेको छ होइन। यसरी कल्याणकारी भनेको चाहिँ यो स्थापति र सुविधा प्रदान गर्ने गरेको है, कल्याणकारी कोष हुन्छ है त। सुरक्षा अर्को शैक्षिक योग्यताको प्रमाणपत्रको छानबिनको कुरा गर्यो यसले। कार्यविधि तयार गर्ने वा समिति गठन गर्ने भने खारेजी बचाउ, यसो यति नै हो साथीहरू। अब योभन्दा तल चाहिँ हाम्रो खासै छैन, अनुसूचीहरू छ
ए
है त। अनुसूची भनेको रिफरेन्स जस्तो राखेको हो कि तल है त,
ए यतिसम्म त रहेछ नि, मैले त पुरै
यतिसम्म है त।
84।
योभन्दा तल चाहिँ पर्दैन, यो केही चाहिँदैन। यो अनुसूचीबाट एमसिक्यू चाहिँ सोध्न सक्थ्यो होइन।
यो उस सोध्ने खालको चाहिँ हुन्न। अब यसमा हेर्नु त यो कुन कुनको कति क्वालिफिकेसन चाहिन्छ भन्ने छ है त।
ए त्यो त सबै हुन्छ।
आफू सम्बन्धित हेर्नु भयो।
है त। ल साथीहरू, ल क्लास चाहिँ सकियो होइन।